नमस्ते दर्शकवृन्द, नववर्ष 2074 को आगमनसँगै तपाईँहरूको माझ आउँदैछ चलचित्र आरोप। चलचित्र आरोपको सेरोफेरोमा रहेर केही कुराकानी र चलचित्रका क्याप्टेन, टिम क्याप्टेन अमर ओलीलाई हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ अमर ओली तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
चलचित्र आरोप बजारमा एकपल्ट हल्ला आएको थियो, आरोप लागेर अमर ओली कावासोती फरार भए, वास्तविक के हो बताइदिनुहोस् न।
वास्तविक चाहिँ मैले एउटा सस्पेन्स राखेको थिएँ, वास्तवमा आरोप किन लाग्यो त भनेर मैले एउटा स्ट्याटस लेखेको थिएँ होइन।
हजुर,
त्यही क्रममा चाहिँ मान्छेलाई धेरैलाई थाहा थिएन आरोप किन लाग्यो त भनेर धेरै कमेन्ट पनि भयो होइन। तर वास्तवमै चलचित्र आरोप चाहिँ मेरो चलचित्रको टाइटल भएको हुनाले चलचित्र लिएर चाहिँ सुटिङको केही सिलसिलामा म नवलपरासी जिल्लाको कावासोतीमा गएँ। त्यसपछि मात्रै थाहा भयो कि आरोप किन लाग्यो यस्तो अमर ओलीलाई भनेर चाहिँ त्यसको चाहिँ पछि पुष्टि भयो। त्यसरी
तपाईँलाई दुई चार दिन गाह्रो भएन आरोप लगाएर अमर ओली फरार भनेपछि?
अत्यन्त गाह्रो भयो। मैले अघि पनि भनेँ होइन, जस्तै कमेन्टहरू पनि आखिर के आरोप लाग्यो त अमर ओलीलाई, राम्रो मान्छे थियो, किन यस्तो भयो, के भयो, किन यस्तो भयो तपाईँलाई भनेर धेरै कुराहरू भयो। तर म त्यसलाई सस्पेन्ड राखेँ, कसैलाई पनि रिप्लाई गरिनँ होइन। एकैचोटि पछि चाहिँ चलचित्रको छायाङ्कन रहेछ भनेर चाहिँ फिल्मको नाम पो रहेछ त आरोप भनेर चाहिँ पछि थाहा पाएपछि सबैजनाले फिल्म पो रहेछ भन्ने प्रतिक्रिया आयो।
चलचित्र आरोपको बारेमा अलिकति केही जानकारी दिन सक्नुहुन्छ?
एकदम चलचित्र आरोप अस्ति भर्खरै मैले नवलपरासी जिल्लाको कावासोतीमा मैले चाहिँ च्यारिटी सो गरेँ होइन। 1500को टिकट थियो, तैपनि दर्शकहरूले त्यो पैसाको मतलब नगरेर एक सो भनेर चलाउन गएको थिएँ म होइन। तर चलचित्र 3 सो हाउसफुल चल्यो, म आफ्नै आँखाले पनि देखेँ। विभिन्न मिडियाकर्मी, टेलिभिजन, पत्रिकादेखि लिएर एफएमका साथीहरू सबैलाई बोलाएर माझमा मैले चलचित्र चाहिँ आरोप सो गरेँ। सबैले प्रतिक्रिया राम्रो दिनुभयो। कतिजना आमा दिदीबहिनीहरू पनि रुनु पनि भयो होइन, फिल्म हेरेर बच्चा र आमाको बिछोड हुँदाखेरि एउटा परिवार कसरी तहस नहस हुन्छ त्यो हेरेर सबैजना एकदम खुसी हुनुभयो। अत्यन्त खुसी लागिरहेको छ।
चलचित्र आरोपमा कास्टहरू को को हुनुहुन्छ?
आरोपमा किशोर खतिवडा नायक हुनुहुन्छ, सञ्चिता लुइटेल नायिका, खलपात्रमा चाहिँ हाम्रो सुशील पोखरेल दाई हुनुहुन्छ होइन। त्यसै गरेर अन्य नयाँ कलाकार पनि हुनुहुन्छ उसमा, तर सबैको राम्रो प्रतिक्रिया आएको छ। रिचा थापा, दिपिका ढकाल।
सञ्चिता लुइटेल कमब्याक भएको चलचित्र,
एकदम
यो चलचित्र आरोप अलिकति लम्बिनुमा के आन्तरिक कारण पक्कै होला?
एकदम आन्तरिक कारण पनि थियो र अलिकति हाम्रो प्रोड्युसर साहबहरूको आफ्नो आफ्नै कामले गर्दाखेरि अलिकति ढिला पनि भयो। तर ढिला भए पनि केही छैन, प्रतीक्षाको फल मिठो हुन्छ भन्ने कुरा अस्ति सोले देखाइसकेको छ।
चलचित्र आरोप जसरी अहिले दर्शकहरूलाई आरोप लागेको छ होइन, दर्शकहरूलाई आरोप लगाउँछ कि लगाउँदैन त आरोपले?
एकदम आरोप लगाउँछ, किनभनेपछि यो आरोप भन्नाले यो व्यक्तिलाई आरोप लगाउने चलचित्र होइन कि एउटा परिवारभित्र एकजना व्यक्तिलाई आरोप लाग्दाखेरि त्यो परिवार कसरी तहस नहस हुन्छ, एकजना व्यक्ति मात्रै घरको परिवारमा नराम्रो हुँदाखेरि घरका अन्य परिवारले कस्तो किसिमको चाहिँ दुःख झेल्नुपर्छ, समाजको कस्तो किसिमको चाहिँ कुराहरू सहनुपर्छ, त्यस्तो टाइपको चाहिँ आरोप हो। वास्तवमा आरोप भन्नाले व्यक्तिलाई लाग्ने आरोप चाहिँ होइन।
हामीले उठाएको कुरा अमरजीले बुझ्नु भएन। चलचित्र आरोपले आरोप लगाउनुपर्छ भनेको दर्शकहरूको माया ममता पाउनुपर्छ भन्नु खोजेको हामीले।
माया ममता एकदमै पाउँछ, मैले अघि पनि भनेँ होइन। चलचित्र आरोपले अस्ति सोमा राम्रो प्रतिक्रिया पाएको छु मैले होइन।
चलचित्र कस्तो बनेको छ?
चलचित्र अत्यन्त राम्रो बनेको छ। यसमा नयाँ नौलो भन्दा पनि तपाईँको हामीले अहिले पनि धारका कुरा गर्छ मान्छेहरू होइन।
हजुर, हो
एउटा घर परिवार बसेर हेर्न लायकका फिल्म बनाउँदैन, दुई चारवटा छाडा शब्द राख्दैमा फिल्म राम्रो हुन्छ भन्ने छैन होइन।
छैन।
चलचित्र भनेको विशुद्ध मनोरञ्जन हुनुपर्छ। एउटा परिवार बसेर भोलि टेलिभिजन अथवा पर्दामा हेर्दाखेरि पनि परिवारले मन पराउने चलचित्र बनाएको छु, यसमा म गर्व गर्छु होइन। भोलि चाहिँ दर्शकमा आज आएपछि थाहा भइहाल्छ।
तपाईँले निर्देशन गर्नुभएको धरतीपुत्र चलेर गइसक्यो, वे टु इन्जुरी कहाँ छ त अहिले?
वेट इन्जुरी प्रतीक्षा गर्नुहोस्, चलचित्र आरोप लागिसके पछाडि वेट इन्जुरी अवश्य हेर्नु पाउनुहुन्छ।
अमर ओलीलाई आरोप लागिसकेपछि बाटो तताउने हो त वे टु इन्जुरीबाट?
एकदम वेट
भनेपछि आरोप लगाउनुहुन्छ अनि भाग्नुहुन्छ,
घातक, त्यो बाटो घातक पनि हुनसक्छ।
घातक बाटो हिँड्नुहुन्छ। आरोप चलचित्र अहिले धेरै दर्शकहरूले प्रतीक्षा गरिराख्नु भएको छ। सुन्नमा आएको छ, मैले पनि दुई चारवटा मिडियाबाट न्युज हेरेको थिएँ, राम्रो बनेको प्रतिक्रिया, दर्शकहरूले माया गर्नुभएको प्रतिक्रिया पाइएको छ। यो अब पनि लम्ब्याउनुहुन्छ या चाँडै ल्याउनुहुन्छ त आरोपलाई?
आरोप चलचित्र प्रतिक्रिया राम्रो आएको छ होइन। अब हलमा ल्याएर फिल्म चल्यो रे भन्नुभन्दा पनि सिचुएसन अनुसार हामी फिल्म चलाउँछौँ होइन। जस्तै आरोपकै कुरा गर्नुहुन्छ भने डेनमार्कबाट सो गर्ने हामीलाई माग आफै उताबाट मागिरहेछ होइन। दुई तिनवटा देश हामी सो गर्छौँ। त्यसै गरी अब च्यारिटी सो पनि हामी दाङमा पनि गर्छौँ होइन, हेटौडा गर्छौँ।
हजुर,
हेटौडाबाट त्यस पछाडि हामी डेनमार्क गएर फर्केर आएपछि अनि मात्रै चलचित्र आरोपको चाहिँ प्रदर्शन मिति हामी तोक्छौँ।
शङ्कर अधिकारी घायल जोडिनु भएको छ आरोपमा।
एकदम
चलेको आवाज छ नित्या शिव, प्रहलाद तिमल सिन्हा, राजेश पाइला राई, गणेश चौधरीको सङ्गीत छ। गीत सङ्गीतले के बोलेको छ त आरोपमा?
गीत सङ्गीत अत्यन्त मन पराइयो। गीत आउनु बित्तिकै अस्ति सोमा पनि तालीहरू बजे होइन, गीत सङ्गीत यति राम्रो भएको छ। त्यसै कारणले गर्दाखेरि शङ्कर अधिकारी घायल एक आफैमा एक इस्टाब्लिस व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। उहाँले लेखेका थुप्रै गीतहरू चलेका छन्। मलाई जहाँसम्म लाग्छ आरोपमा पनि उहाँ सामेल भएको हुनाले आरोपबाट पनि मलाई उहाँको नाताले पनि मलाई प्लस पोइन्ट हुन्छ। उहाँले अत्यन्त राम्रो गीत लेख्नु भएको छ, सङ्गीत पनि अत्यन्त राम्रो भएको छ।
एउटा गीतकार चल्नु, गायक चल्नुमा सबैभन्दा ठुलो हात त डाइरेक्टरकै हुन्छ।
एकदम
तपाईँको टिमले न्याय गरेको छ कि छैन शङ्कर अधिकारी घायलको गीत सङ्गीतलाई?
गीत सङ्गीतमा न्याय त भएकै छ, त्यसै गरी अब हामीले छायाङ्कनमा पनि न्याय गरेकै छौँ होइन। अझ तपाईँको गीत सङ्गीत पनि राम्रो भएको छ, शब्द पनि राम्रो भएर मात्रै सङ्गीत निस्किने हो, शब्द आफैमा राम्रो छ चलचित्रमा।
एक्सिडेन्ट भयो दिल यो ओभरटेक गर्दा मायाले, स्क्र्याच भयो दिल यो साइड नदिँदा मायाले। साइड कतिको दिएको छ त? रिता थापा नाच्नु भएको छैन यो गीतमा? कमल राईले कोरियोग्राफी गर्नुभएको छ।
एकदम
यसको द्वन्द्वको पक्ष, गीत पक्षको बारेमा हल्का केही।
द्वन्द्वक सानकुमार महर्जनको होइन, छायाङ्कन वीरेन्द्र भट्टको रहेको छ। त्यसै गरी अब अघि तपाईँले भने जस्तै कोरियोग्राफमा चाहिँ हाम्रो कमल राईले पनि राम्रो गर्नुभएको छ होइन। अब सङ्गीत पनि आफैमा राम्रो छ, शब्दहरू पनि राम्रो छ। हामीले प्रयास गरेका छौँ राम्रो, जहाँसम्म लाग्छ भोलि प्रतिक्रिया राम्रै आउला।
समग्रमा आरोप चलचित्र होल प्याकेज एउटा मिठाई बनेको छ, जसले मुखमा राख्यो उसको मुख रसाउँछ।
एकदम एकदम मान्छे हाँस्छ पनि होइन, एक्सन पनि छ, लभ स्टोरी पनि छ होइन, अलिकति मान्छेलाई मन छुने स्टोरी पनि बनेको छ। समग्रमा एउटा तपाईँले भने जस्तै एउटा मिठाई बनेको छ, खाँदाखेरि मिठो हुन्छ, त्यसको स्वाद मिठै आउला।
जाँदा जाँदै हामी नववर्षको पूर्व सन्ध्यामा छौँ, आफ्ना दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
आउँदै गरेको नयाँ वर्ष 2074 सालको हाम्रो सम्पूर्ण आरोप टिमबाट 2074 सालको धेरै धेरै शुभकामना। इन्जोय गर्नुहोला र राम्रो गर्नुहोला। अब 74 सालमा चाहिँ चलचित्र आरोप अवश्य हेर्न पाउनुहुन्छ। अन्त्यमा म चलचित्र आरोपको एउटा संवाद यहाँलाई भन्न चाहन्छु, भिलेन र हिरोको बारेमा। भिलेन स्टार्ट फर्स्टमा भिलेन है त, मान्छे मार्न यमराज आउँछ, त जस्तो कुकुर मार्न यो ललन आउँछ, ललन। अब हिरोको पालो है त, कालले पनि सोच्नुपर्छ, त कुकुर मार्ने कुरा गर्छस्, यो प्रतापले बाघ मार्ने क्षमता राख्दछ।
आदरणीय दर्शकवृन्द, अमर ओली आरोप चलचित्र लिएर दाङमा च्यारिटी सो गर्दै हुनुहुन्छ, हेटौँडामा च्यारिटी सो गर्दै हुनुहुन्छ र नेपाली चलचित्र विदेशी मुलुकमा प्रदर्शन हुनु भनेको एउटा सुखद कुरो हो। आरोप चलचित्र डेनमार्कमा प्रदर्शन हुँदैछ। हाम्रो तर्फबाट चलचित्र आरोप, अमर ओली लगायत सबै युनिटलाई नववर्षको शुभकामनासहित हामी पनि बिदा चाहन्छौँ। धन्यवाद।